टोटल्ली मेरो न्यू भ्लगमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको भ्लग चाहिँ यो साउन महिनातिर चाहिँ हाम्रोमा धेरै नै पाहाहरू पाउँछ र हामी त्यसरी खोल्सातिर पुगिरहेको छौँ। र तपाईहरुले यो टोटल्ली नयाँ च्यानल भएको हुनाले चाहिँ अब यसलाई चाहिँ तपाईहरुले एक एक सब्सक्राइब गरेर मेरो च्यानललाई अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। यो रातिको समयमा चाहिँ लाइट बालेर यो खोला ठुलो हुन्छ नि त, हामीले चाहिँ अब यो खाडा खोल्सा पनि खोल्सा भन्छौँ। अब पानी हिउँदोमा चाहिँ हुँदैन, यो बर्खामा चाहिँ ठुलै पानीहरू हुन्छ र यो खोल्सातिर चाहिँ अब पाहाहरू एकदमै धेरै हुन्छ र यसरी खोज्दैछौँ। र यो के अप्ठ्यारो छ, यो माथि एउटा पहाड छ र कान्छा पक्रिनु गएको छ। म चाहिँ कान्छाको साथी हो, पछाडि पछाडि यसरी चेक्रेर ढुङ्गा झरेर आउनेर
बिस्तारै खतरा रहेछ त है,
सब यो दाइ सबैभन्दा
टप रहेछ नि त। के खाइरहेछ नि?
यसो गिल्स हो यो।
ए कति भयो?
भान्सेमा 6-7वटा पुगिसक्यो। अब घर पछाडि बसेर बोक्नु थालेको। खोल्सामा आइसकेपछि खोल्सामा अनि सकिहाल्छ नि अब कति चाहिँ अब धेरैजनाले गर्ने हुन्छन्, गाउँका साथीहरू सबैले बाल्छन्। त्यसो हुँदै गर्दाखेरि पातलो पातलो छ।
अहिले चाहिँ हामी एकदमै जिङमा छौँ र यसरी खोजिरहेको छौँ, खोलै खोलै खोला दुई चारवटा भेटाइसकिएको छ।
यहाँ अलिक माथि आएपछि एउटा पुग्यो,
एउटा सकियो यहाँनिर। बाटो एकदमै अग्लो छ, उड्नुपर्छ च्याप्पै पक्रेर।
म चाहिँ माथिबाट लाइट देखाइरहेको छु। त्यो गाडीमा म त खास खासै हिँड्नु पनि सकिनँ नि त, त्यसो हुँदै गर्दाखेरि चाहिँ कान्छा चाहिँ निकै तलैको, म चाहिँ माथि।
साथीहरू बाटो एकदम अप्ठ्यारो छ र हाम्रो कान्छा चाहिँ तलबाट निस्किँदैछ, यो तलबाट। म चाहिँ यता राम्रो बाटो खोजेर हिँड्दैछु। बाटो एकदम नराम्रो छ।
यता कराइराखेको छ कराउनु चाहिँ। आज धेरै नै पाइन्छ भन्ने आशा थियो, तर खास खासै पाउन सकिएन।
गङ्गटा पनि भेटाइयो। यो खोला खाली हिँड्दै गर्दा चाहिँ गङ्गटा चाहिँ धेरै नै पाइन्छ हाम्रोतिर। अरू ठाउँ चाहिँ खाने पनि गरेको भन्ने सुनिन्छ, तर हाम्रोमा चाहिँ अहिलेसम्म खाएको छैन। औषधि हुन्छ भन्ने चाहिँ सुनेको।
पाइयो त, पाइयो। यतै कराउँदै थियो के?
हामी निकै माथि आइसकेको छौँ र यहाँ 6-7वटा मात्रै पक्रिसक्यौँ अहिलेसम्म। र यो माथिल्लो खण्ड चाहिँ अब रोड छ। अब यहाँबाट चाहिँ हामी जाँदैनौँ किनभने धेरै घारीको बाटोहरू छ, घारी घारी छ। अब 6-7वटासम्म चाहिँ पक्रियौँ मजाले। अब अरू चाहिँ अब नपाएको हुनाले हामी बाटोहरू धेरै अप्ठ्यारो भएको, घारी घारी पानी पनि फेरि पऱ्यो दिउँसो, घारीमा हिँड्नै नसक्ने के साथीहरू।
उँभै जाउँ र उँभो त नजाउँ,
गाडी छ त।
उँभो त गाडी छ नजाउँ। र साथीहरू अब हामीले चाहिँ पहा यसरी पक्ड्यौँ, खासै धेरै भेटाउन सफल भएनौँ। योभन्दा पहिला पनि साथीहरू सबैले चाहिँ पक्रिने भएको हुनाले चाहिँ यसो दुई चारवटा मात्रै पायौँ। र यो सुरुको तालतिर भए चाहिँ अब धेरै पाइन्थ्यो होला, खास खासै धेरै पाइएन। यो मेरो फर्स्ट भिडियो कस्तो लाग्यो साथीहरू? यसो च्यानललाई माया गरिदिनुहोस्। यस्तै यस्तै गाउँले परिवेशको भिडियोहरू तपाईँहरूसम्म लिएर आउने नै छु। प्रतिक्रिया दिन नबिर्सनुहोस्। अनि यो पहा त नि सबैले बाल्दो रहेछ।
सिल्लै छ यो बाटो त।
गाडी।
रोसानीले आफै बाल्छ।
र हामीले पहा मार्ने काम सकिसक्यौँ। अब पहा धेरै पक्रिन सकेनौँ। भिडियो के कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया दिन नबिर्सनुहोस्। यो मेरो पहिलो टोटल्ली पहिलो भिडियो भएको हुनाले चाहिँ तपाईँको साथ सहयोगको चाहिँ एकदम अपेक्षा राखेको छु। च्यानललाई एक सब्सक्राइब र लाइक सेयर कमेन्ट चाहिँ गर्न नबिर्सनुहोस् भन्दै अर्को भ्लग भिडियोमा भेट्ने नै छौँ। त्यति दिनसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्कार।